ओम शान्ति। आज मिति 2079 वैशाख 2 गते शुक्रबार, तदनुसार 15/4/2022 को प्यारे बाबाको महावाणी। आज बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी देवी देवता कुलका हौ। तिमी अब पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनुभएको छ तिमीहरू सबैलाई भक्तिको फल दिन। बाबा भन्नुहुन्छ, तिमी देवी देवता कुलका हौ। मिठे बच्चे, तिमी देवी देवता कुलका हौ। हरेक दिन बाबाले यो कुरा दोहोऱ्याउनुहुन्छ, हरेक दिन हामी सुन्छौँ र सुन्दा सुन्दै कहिलेकाहीँ यति साधारण लाग्दिन्छ यो कुरा, तर हामी चिन्तन गरौँ, यो कुरालाई गहिराइमा लगाउँ कि हामी देवी देवता कुलका हौँ। देवी देवता कुल कति महान कुल, कति उच्च कुलका हौँ। तिमी अब पुजारीबाट पूज्य बन्नु छ, पुजारीबाट पूज्य बन्नु छ र पूज्य बन्ने यात्रामा छौँ। यो सजिलो यात्रा होइन। सामान्य कुनै विषय अध्ययन गर्दा पनि कति मेहनत गर्नुपर्ने हुन्छ भने यो त सबैभन्दा ठुलो लक्ष्य उद्देश्य हो पूज्य बन्नु। यसमा हाम्रो हरेक चाल चलन व्यवहार पल पलमा कति ध्यान दिनुपर्छ होला, किनभने हाम्रो हरेक कुराको पूजा हुँदैछ, हाम्रो हरेक चलन हरेक चरित्रको पूजा हुँदैछ, हाम्रो अङ्ग अङ्गको पूजा हुँदैछ। त्यसैले बाबा आउनुभएको छ तिमीहरू सबैलाई भक्तिको फल दिन। त बाबा आउनु नै भएको छ सबैलाई भक्तिको फल दिनको लागि। बाबाको आजको प्रश्न, देहसहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? देहसहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? देह यति नजिक छ हामीसँग, देहको सम्बन्ध जो सारा समय हामी समय व्यतीत गर्ने गर्छौँ आफ्नो सम्बन्धीसँग, हरेक सल्लाहदेखि लिएर व्यवहारिक कुरादेखि लिएर आदान प्रदान प्रेम, यी सबै सम्बन्धसँग हुने गर्दछ। यसैले आफ्नो देह पनि नजिक छ। त्यो देह र सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? त बाबा उत्तरमा भन्नुहुन्छ, मेरो त एक शिव बाबा, दोस्रो न कोही, यस पाठलाई पक्का गर। त कुन पाठ? मेरो त एक शिव बाबा, जसमा सबै सर्व सम्बन्ध समेटिएको छ। एक बाबामै हरेक सम्बन्धको रसको हामी अनुभव गर्न सक्छौँ। दोस्रो न कोही, यस पाठलाई पक्का गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह र देहका सबै सम्बन्ध दुःख दिनेवाला हुन्। त बाबाले किन यो देह र सम्बन्धसँग बुद्धि तोड्ने विधि बताउनुहुन्छ? किनभने यो देह र यो सम्बन्ध नै दुःख दिनेवाला हुन्, दुःख दिन्छ। आज सम्बन्ध छ, आज मोह छ, आज स्नेह छ, भोलि त्यो सम्बन्ध टुटेर जान्छ, अन्धकारमय संसार हुन्छ। किनभने कसैलाई वियोग मन पर्दैन, तर यो सृष्टिको नियम हो, कुनै न कुनै दिन एकले अर्कासँग बिछोड हुनै पर्छ। त्यसैले यो देहलाई पनि हामीले छोड्छौँ, यो सम्बन्धलाई पनि हामीले छोड्छौँ। त्यसैले सबैसँग सम्बन्ध निभाउँदा निभाउँदै पनि बाबा भन्नुहुन्छ, यसबाट बुद्धि योग तोड। तिमीले मलाई आफ्नो बच्चा बनायौ भने म तिम्रो यति सेवा गर्नेछु। त बाबाले सबैलाई छोडेर एक्लो बन त्यो पनि भन्नुभएको छैन, तर मलाई आफ्नो बनाऊ, म नै हो तिमीलाई सुख दिनेवाला। बाबा भन्नुहुन्छ, यदि मलाई आफ्नो बच्चा बनायौ भने म तिम्रो यति सेवा गर्नेछु। 21 जन्म तिमी सदा सुखी रहनेछौ, वारिस बनायौ भने वर्षा दिनेछु। त यति बाबाले सुख दिनुहुन्छ, 21 जन्मको लागि सुख। वारिस बनायौ भने वर्षा दिनेछु, प्रियतम बनायौ भने श्रृङ्गार गरेर स्वर्गकी महारानी बनाइदिन्छु। त बच्चा बनाउँछौ, बाबाले हामीलाई यति वर्षाले भरपुर गरिदिनुहुन्छ बाबालाई प्रियतम बनाउँछौँ, बाबाले श्रृङ्गार गर्नुहुन्छ। ज्ञान गुण शक्तिले बाबा श्रृङ्गार गर्नुहुन्छ, स्वर्गको महारानी बनाइदिनुहुन्छ। भाइ बनायो, सखा बनायो भने साथमा खेल खेल्नेछु। मसँग सबै सम्बन्ध जोड्यो भने देहका सम्बन्धसँग बुद्धि निस्कन्छ। त्यसरी सम्बन्धलाई परिवर्तन गर्ने हो। यस विधिले सबैसँग सच्चा प्रेम कायम पनि गर्न सक्छौँ। मोह नभएर एक आपसमा सच्चा प्रीत रहन जान्छ। त्यसैले बाबासँग प्रीत राख्ने, सुख दिनेवाला बाबा नै हुनुहुन्छ। त्यसैले कुन कुन सम्बन्धले कसरी कसरी बाबासँग साथ निभायो भने के मिल्छ त्यो पनि बाबाले भन्नुभयो। भाइ बनायो बाबालाई, सखा बनायो भने बाबाले साथमा खेल खेल्नुहुन्छ। त बाबा भन्नुहुन्छ मसँग सबै सम्बन्ध जोड्यो भने देहका सब सम्बन्धसँग बुद्धि निस्कन्छ। गीत छ, कितना मीठा कितना प्यारा शिव भोला भगवान। कति मिठो कति प्यारो शिव भोला भगवान हुनुहुन्छ। ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यो त कसको महिमा सुन्यो? कति मिठो कति प्यारो कसको महिमा हो यो? एक शिव बाबाको नै हो, आफ्नो बेहदका बाबाको। उहाँलाई नै भनिन्छ शिव बाबा। ब्रह्मालाई पनि भनिन्छ, ब्रह्मालाई पनि बाबा भनिन्छ। प्रजापिता, पिता मतलब नै बाबा। प्रजापिता ब्रह्मकुमार एवं कुमारी। अहिले तिमी बसेका छौ नि, वास्तवमा तिमी ब्रह्माका धर्मका बच्चाहरू हौ। शिव बाबाको गोद लिएका छौ ब्रह्माद्वारा। शिव बाबाको आफ्नो शरीर त छैन। ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो शरीर छ, तर शिव बाबाको आफ्नो शरीर छैन। निराकार परमात्माको कुनै आकार या साकार शरीर छैन। त्यसैले उहाँलाई अयोनि अजन्मा अभोक्ता भनिन्छ। उहाँलाई भनिन्छ नि परमपिता। प्रजापितालाई परमपिता भनिँदैन। परमपिता मतलब परभन्दा पर रहनेवाला। तिमी आत्माहरू पनि त्यहाँ नै रहनेवाला हौ। उहाँ बाबा धेरै मिठो हुनुहुन्छ, त्यसैले उहाँको यो महिमा गर्छन्। त मिठो हुनुहुन्छ, प्यारो हुनुहुन्छ बाबा, त्यसैले त महिमा गर्छन्। तुमेव माता सो पिता भनिन्छ। पढाउनेवाला पनि आफू जस्तै होस्, भाइ पनि आफू जस्तै होस्, पिता पनि आफू जस्तै होस्। जस्तै लौकिक पिताले बच्चाहरूलाई वर्षा दिन्छन्, आजकलका बच्चाहरूलाई वर्षा त मिल्छ, तर उनीहरूले पिताको पुरा सेवा पनि गर्दैनन्। बच्चा हुन्छन्, वर्षा पाउँछन्, तर जुन पिताको सेवा गर्नुपर्ने हो त्यो सेवा पनि गर्दैनन्। स्त्री मिल्यो, केही खिटपिट भयो अनि घर अलग बनाइदिन्छन्। भइरहेको कुरा घर घरमा यति प्यारले यति लाडले आफ्नो सर्वस्व पनि त्यागेर, आफ्नो सुख सुविधालाई पनि छोडेर आफ्ना बच्चाहरूको लालन पालनमा आफ्नो समयलाई व्यतीत गरिदिनुहुन्छ। तर ती बच्चाहरू नै जब ठुलो हुन्छन्, आफ्नो सम्पत्ति हासिल गर्छन्, जुन अधिकार हो हेर्नुपर्ने त्यो पनि कमै गर्छन् र अन्त्यमा आफ्नो कोही सम्बन्धीसँग फेरि खिटपिट हुन्छ, अलग भइदिन्छन्। तिमीले अब शिव बाबालाई आफ्नो बच्चा बनाऊ। त्यसैले बाबा भन्नुहुन्छ अब शिव बाबालाई नै आफ्नो बच्चा बनाऊ। यिनले तिम्रो यति सेवा गर्नेछन् जसबाट 21 जन्म तिमी धेरै सुखी रहन्छौ। ठिक छ, बच्चाको सट्टा यदि पिता बनायो भने पनि तिमीलाई स्वर्गको सदाको लागि सुख दिनुहुन्छ। उहाँलाई प्रियतम बनायो भने तिम्रो श्रृङ्गार गरेर तिमीलाई स्वर्गकी महारानी बनाउनुहुन्छ। तयार छौँ सबै स्वर्गको महारानी बनाउन, बाबालाई बन्न? बाबालाई प्रियतमको सम्बन्ध यदि गर्छौँ भने बाबाले हाम्रो श्रृङ्गार गर्नुहुन्छ। बाहिरको श्रृङ्गार, आँखाको श्रृङ्गार, मुखको श्रृङ्गार क्षणिकको, त्यसले देहमा आकर्षित गराउँछ भने बाबाले हाम्रो आँखामा रुहानियत भरिदिनुहुन्छ, हाम्रो ओठमा रुहानियतको मुस्कान हुन्छ, हाम्रो ज्ञानले त्यो पवित्र ज्ञानको पान गरेको हुन्छ। त्यसैले सच्चा श्रृङ्गार बाबाले गर्नुहुन्छ।
देहसहित देहका सबै सम्बन्धसँग बुद्धि तोड, किनकि ती सबैले तिमीलाई दुःख दिन्छन्। मैले तिमीलाई सुखै सुख दिन्छु। हेर, बाबा तिमीसँग खेल्नुहुन्छ, सम्झन्छौ हामी भाइसँग खेल्छौँ, हैन? बाबा हामीसँग खेल्नुहुन्छ त भाइ बनेर भगवान हामीसँग खेलिरहनु भएको छ। भाइ हुँदा पनि सुख दिनुहुन्छ, तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले सबै सम्बन्ध उहाँसँग राखेर सबैसँग तोड्नु छ, हैन? बाँकी सबैसँग त तोड्नु छ, तर दिलको आन्तरिक सम्बन्ध जो सुखदायी सम्बन्ध छ, जो सदा हर पल हाम्रो साथमा रहनेवाला छ, त्यही सम्बन्धसँग नै सदा साथ रह, बाँकी सबैसँग तोड त निभाउनु नै छ। मेरो त एक शिव बाबा, म कल्प कल्प तिमी बच्चाहरूको सम्मुख आएर तिमीलाई सबै दुःखबाट छुटाएर सदा सुखी बनाउँछु। अरू के चाहियो? जब यस्तो ग्यारेन्टी स्वयं भगवान गरिरहनु भएको छ भने अरू के चाहियो? यस्तो बाबासँग बुद्धियोग राख्नु छ र उहाँ स्वयं नै आएर ब्राह्मण बनेर आत्माहरूको सगाई गराउनुहुन्छ। यी फर्स्ट क्लास ब्राह्मण हुन्। तिम्रो कति राम्रो नाम राख्नु भएको छ, ड्रामा अनुसार तिम्रो नाम राख्नुपर्छ, किनकि तिमीले एक कुटुम्बलाई छोडेर ईश्वरको गोद लिएका छौ। त्यसैले नाम कति रमणीक राखियो। याद पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। श्रीकृष्णलाई कति प्यार गर्छन्, कति प्यार, देख्ने बित्तिकै चित्रमा पनि कति खिच हुन्छ। श्रीकृष्णजीको चित्र देख्दामा मात्र कति मनमोहक लाग्छ, कति प्यार गर्छन्। भन्छन् श्रीकृष्ण जस्तो पति मिलोस्, बच्चा मिलोस्। सम्झन्छन् पनि उनी स्वर्गको मालिक हुन्, फेरि पनि उनलाई द्वापरमा लगेका छन्। यो हो भूल। यो सबै भूलको निवारण गरेर बाबाले अभूल बनाउनुहुन्छ। स्वर्गमा यस्तो भूल नै गर्दैनन्। भूल गराउनेवाला हो माया। माया नै छैन, भूल कसरी हुन्छ? भूल त गराउने माया हो। त्यहाँ माया नै हुँदैन। लक्ष्मी नारायणको चित्र देखाएर तिमीले सबैलाई सम्झाउन सक्छौ। यिनै स्वर्गका महाराजा महारानी थिए। यस्तो कसले बनायो? अज्ञान कालमा कसैको पासमा धन धेरै छ भने सोधिन्छ, यो तिमीलाई कसले दियो? धेरै धन छ, कसरी आयो, कहाँबाट आयो? भन्छन् भगवानले। बाबा हुनुहुन्छ नै दाता। बाबाले हामीलाई बेहदको स्वराज्य दिनुहुन्छ, मन्दिरमा पुज्न लायक बनाउनुहुन्छ। बेहद शिवालयमा राज्य गरेर फेरि भक्ति मार्गमा शिवालय बनाउँछौ। जड चित्रहरूको त्यति बेला देवताहरू वाम मार्गमा जानुपर्छ। पतित मनुष्यलाई कहिल्यै देवता बन्न सकिँदैन। अहिले तिमीलाई थाहा छ, हामी हौ देवता कुलका, आफै पूज्य आफै पुजारी। अहिले फेरि वास्तवमा पुजारीबाट पूज्य बनिरहेका छौ। आधा कल्प पूज्य रह्यौ र आधा कल्प पुजारी बन्छौ। म त बाबा भन्नुहुन्छ सदैव पूज्य हुँ। भक्ति मार्गमा तिमीले याद गर्छौ, मैले तिमीलाई यादको फल दिन्छु। तिमीलाई भन्छु निरन्तर मलाई याद गर्यौ भने तिमीलाई धेरै फल मिल्नेछ। के तिमीलाई यस पुरानो दुनियाँमा रहन राम्रो लाग्छ, जहाँ दुःखै दुःख छ, पीडा छ, असन्तुष्टता छ, वियोग छ? के यो संसारमा, यो दुनियाँमा रहन राम्रो लाग्छ भनेर बाबा सोध्नुहुँदैछ। म सबै रूपमा सुख दिन आएको छु। उनीहरू सबैले त तिमीलाई दुःख दिन्छन्, दिइरहेका छन् दुःख। सबैलाई त्यो अनुभूति छ कुनै न कुनै कारणले। अहिले म तिमीलाई सुखको वर्षा दिन्छु। शिव बाबा कति मिठो र कति प्यारो हुनुहुन्छ। त्यसैले त याद गर्छन्, हे शिव भोला भण्डारी झोली भरिदेऊ भनेर। तिमीलाई थाहा छ हामी विश्वको मालिक बन्न लायक कहाँ छौँ। बाबाले नालायकलाई लायक बनाउनुहुन्छ, राजयोग सिकाएर महारानी बनाउनुहुन्छ।
21 जन्मको लागि। शिक्षा दिनुहुन्छ, उच्च पद प्राप्त गरेर नाम प्रत्यक्ष गर। बाबाले शिक्षा दिनुहुन्छ, उच्च पद प्राप्त गर। उच्च पद प्राप्त गर्नाले स्वत नाम प्रत्यक्ष हुन्छ। बच्चाहरू नम्बरवार त हुन्छन्। जसले जति पढ्छ राम्रा बच्चाहरू मातापिताको धेरै आज्ञाकारी हुन्छन्। तिमीलाई बेहदको बाबा मिलेको छ, त्यसैले उहाँको कति आज्ञाकारी बन्नुपर्छ। भगवानको आज्ञा हो, त्यसैले कति आज्ञाकारी बन्नुपर्छ। बाबाको नाम नै हो कल्याणकारी। नर्कलाई स्वर्ग बनाउनुहुन्छ। तिमीले स्वर्गको लागि तयारी गरिरहेका छौ। हैन, स्वर्गको लागि नै यो सबै पुरुषार्थ, स्वर्गको लागि नै यो सबै श्रीमत हामीलाई मिलिरहेको छ। जति तिमी श्रीमतमा चल्छौ त्यति सबैसँग ममत्व मेटाउनु छ। भन्छन् बाबा कसरी मेटाउँ, चाहन्छु तर कसरी मेटाउँ? बाबा भन्नुहुन्छ मलाई ट्रस्टी बनाइदेऊ, फेरि सल्लाह लिँदै गर यस हालतमा के गर्नु छ त कसरी बनाउने। सम्पूर्ण जिम्मेवारी बाबाको हो, मालिक बाबा हुनुहुन्छ र फेरि कार्य गर्दै जानु छ बाबालाई ट्रस्टी बनाएर र बीचबीचमा फेरि बाबासँग सल्लाह लिँदै गर्नु छ। बाबा भन्नुहुन्छ छोड्यो भने सन्यासी हुनेछौ, घरबारको सन्यास गर्नु छैन। फेरि बाबाको यो राजलाई बुझ्नु छ कि यस्तो होइन सबैलाई छोडिदिउँ, त्यो होइन। बाबा भन्नुहुन्छ गर, तर हल्का भएर गर, बोझ लिएर नगर, खुसी भएर गर, उडेर गर। त्यसलाई त्यो गर्ने विधि के हो त? बाबालाई सबै छोडिदेऊ, सन्यास गर्नु छैन, कतै भाग्नु छैन। बाबा भन्नुहुन्छ जस बाबालाई सन्यास, बाबालाई के गर, ट्रस्टी बनाइदेऊ। उनले घरबार छोडिदिन्छन्, धेरै नोक्सान गरिदिन्छन्। होइन, सन्यासले घरबार छोडिदिन्छन्, नोक्सान भयो, किनभने आफ्नो रचनाहरूलाई नै छोडिदिए। फेरि पनि पवित्र रहन्छन्, त्यसैले केही मद्दत गर्छन्। अब छोडेर गए, पवित्र बने, त्यसैले केही मार्क्स त जम्मा हुन्छ, केही त गर्छन्। तर त्यो विधि बाबाले हामीलाई सिकाउनुहुन्न। घर गृहस्थीमै रहेर पनि सबै कुरा सम्हाल्दा सम्हाल्दै पनि पवित्र रहनु छ, छोडेर होइन। त बाबा भन्नुहुन्छ बाँकी यस्तो होइन गुरु बनेर कसैको गति सद्गति गर्न सक्छन्, पवित्र बनाउँछन्, त्यो पनि केवल पुरुषहरूलाई। बाबाले त दुवैलाई नङ्गन हुनबाट बचाउनुहुन्छ। बाबा शिक्षा दिनुहुन्छ, यदि तिमीले पवित्र बनेर देखायौ भने पवित्र दुनियाँको मालिक बन्छौ। स्वर्गमा सबै सुखी हुन्छन्। राम्रोसँग पुरुषार्थ गर्यौ, बाबालाई आफ्नो बच्चा बनायो भने वर्षा दिनुहुन्छ, त्यसै केही पनि मिल्दैन हैन। बाबा भन्नुहुन्छ पुरुषार्थ बिगर त पानी पनि मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ पवित्रतालाई धारण गर्छौ भने स्वर्गमा स्वतः नै जान सक्छौ। जसले जति वर्षा दिन्छ त्यति फेरि मैले पनि रिटर्नमा दिनेछु, तर स्वर्गमा दिन्छु, यहाँ होइन। मलाई जे तिमीले दिन्छौ त्यो पनि तिमी बच्चाहरूको काममा लगाउँछु। म विश्वको मालिक बन्दिन, तिमी बन्छौ। तिम्रो लागि नै यो भवन आदि हो, यो प्रदर्शनी हो, त्यो पनि तिमी बच्चाहरूको सेवा हुन्छ। फेरि तिमीलाई स्वर्गको मालिक बनाउँछु। जति चाहे त्यति मसँग ल्याऊ। कसले भन्नुहुँदैछ? बाबाले। मलाई वारिस बनाऊ या नबनाऊ, आफ्ना बच्चाहरूसँग नै सुखले बस। बाँकी पवित्र रहेर एक बाबालाई याद गर्यौ भने अन्तमति सोगति हुन्छ। फेरि बाबा जबरजस्ती पनि गर्नुहुन्न, कर काप पनि धेरै गर्नुहुन्न। यदि बुद्धियोग बच्चामा लाग्छ, सँगै बस्न चाहन्छौ भने बस, तर मलाई वारिस बनाउनु छैन भने पनि नबनाऊ, तर पवित्र बस। हेर्नुहोस्, बाबाले पवित्रतामा कति धेरै हामी बच्चाहरूलाई केन्द्रित गर्नुहुन्छ, कति महान शक्ति हो पवित्रताको। बाँकी कुनै झुटो मन्त्र काममा आउँदैन। मैले तिमीलाई कल्याणकारी मन्त्र दिन्छु, बाबा र वर्षालाई याद गर।
बच्चा पैदा भयो भने उसलाई अवश्य वर्षा मिल्छ। तिमीलाई थाहा छ, हामी शिव बाबाका थियौँ, स्वर्गमा राज्य गर्यौँ, फेरि गुमायौँ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर, मेरो बन, मेरो बनेपछि तिमीलाई कति फाइदा हुन्छ। गुरु गोसाई आदि सबैसँग सम्बन्ध तोड। मैले आत्माहरूसँग कुरा गर्छु अङ्गहरूद्वारा। बाबाले पनि यिनमा प्रवेश गर्नुभएको छ। जसरी ब्राह्मणलाई खुवाउँछन्, सम्झन्छन्, पतिको आत्मा यिनमा आएको छ। शरीर त आउन सक्दैन, आत्मा आउँछ। बाबाको त आफ्नो शरीर छैन, त्यसैले मलाई अशरीरी भन्छन्। तिमी पनि अशरीरी बन। देहको अहंकार छोडिदेऊ। सारा कल्प तिमी देह अभिमानमा रह्यौ। सतयुगमा आत्मा अभिमानी थियो, फेरि देह अभिमानी बन्यौ अनि आत्माको ज्ञान पनि बिर्सियो। यसरी परिवर्तन हुँदै गयो, परिवर्तन भयो। आज दुःखको जड देह अभिमान। त्यसैले हरेक दिन बाबा यो देह अभिमानलाई छोड भन्नुहुन्छ। सारा कल्प तिमी देह अभिमानमा रह्यौ, फेरि देह अभिमानी बन्यौ अनि आत्माको ज्ञान पनि बिर्सियौ। पहिले खुसीले शरीर छोड्थे र लिन्थे, तिम्रो के जान्छ? आत्मालाई अनादि पाठ मिलेको छ, स्वर्गमा रुने नाम नै हुँदैन। अहिले तिमी 63 जन्म दुःख भोग्दा भोग्दा बिल्कुलै तमो प्रधान बनेका छौ, पुरानो भइसकेको छ। अब फेरि आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। अन्त जहाँ जान्छौ देख्नेछौ, फलाना सन्यासीले वेद शास्त्रमा सुनाउँछन्, यहाँ निराकार परमात्माले त कुनै शास्त्र पढ्नुहुन्न। उहाँ बाबा सबै वेद शास्त्रको सार सुनाउनेवाला हुनुहुन्छ, हैन, सार सुनाउनुहुन्छ। शास्त्र पढ्दै पढ्दै तिमी पतित बनेका छौ, त्यसैले पुकार्छन्, हे सद्गतिदाता मुक्तेश्वर पाप कटेश्वर आउनुहोस्। अब बाबा आउनुभएको छ, भन्नुहुन्छ, तिमी मेरो मतमा चल्यौ भने उच्च पद पाउँछौ। यो हो सर्वश्रेष्ठ मत। बाबा हुनुहुन्छ नै श्री श्री, जसले आएर भ्रष्टाचारीबाट श्रेष्ठचारी बनाउनुहुन्छ। तिमीलाई थाहा छ, हर एकलाई आफ्नो पाठ मिलेको छ, सबैलाई आ आफ्नो पाठ मिलेको छ। त्यसैले कसैको पाठलाई देखेर दुखी बन्ने, निराश बन्ने, हैरान हुने आवश्यकता छैन। जसले जे गर्छ उसले त्यही नै पाइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, हरेकको आफ्नो पाठ छ, चक्र घुमिरहन्छ। म न आत्मा मेटिन्छ न उसको पाठ नै मेटिन्छ। यो बनी बनाऊ खेल हो, यसबाट केही पनि छुट्न सक्दैन। बाबा भन्नुहुन्छ, म पनि पतित शरीरमा आएर तिम्रो सेवा गर्छु। मैले तिमीलाई स्वर्गको सुख दिन्छु। तिमीले फेरि कति हिरा जुहारतका मन्दिर बनाउँछौ, त्यसमा मलाई बसाउँछौ। अहिले जबकि तिमीलाई विश्वको मालिक बनाउन आएको छु, तर कसैले मलाई चिनेका छैनन्। छोडपत्र दिन्छन्, कसैले त चिनेकै छैनन्, आफ्नो ठाउँमा छ। कसैले चिनेर पनि फेरि छोडपत्र दिन्छन्, छोडिदिन्छन्। तिमीले सबैलाई बाबाको परिचय दिनु छ। बाबा कसरी स्वर्गको स्थापना गर्नुहुन्छ, कति सहज कुरा छ। माया आउँछ, तिम्रो काम हो मायालाई भगाउनु। आउँछ माया, मायाको राज्यमा ऊ आफ्नो राज्य गर्न आउँछ। उसले सजिलै दिँदैन अरूलाई आफ्नो राज्य, हैन? उसले आफ्नो बसमा गर्न खोज्छ। त्यसैले माया त आउँछ, तर मायालाई भगाऊ। कसरी भगाउने? योगद्वारा, ज्ञानको चिन्तनद्वारा। बाबाको यति असीम प्रेमलाई जब हामी याद गर्छौँ, त्यो प्राप्तिलाई याद गर्छौँ, त्यसको अगाडि माया केही पनि होइन। शिव बाबा सिवाय अरू कसैको याद नआओस्, एक घडी आधा घडी याद गर्ने पनि अभ्यास गर, फेरि आखिर अन्तमति सोगति हुनेछ। दिनभरिमा कति पानी पिउँछौँ, कति हैन घडी हेरिरहन्छौँ, पानी पिइरहन्छौँ। त्यो टाइममा पनि यदि थोरै थोरै पनि बाबालाई याद गर्यौँ भने पनि घडीघडी याद गर्न सक्छौँ हामी। फेरि आखिर अन्तमति सोगति हुनेछ। यदि बुद्धि कहीँ लट्किएको छ भने खुब सजाय खानेछौँ। त्यसैले यो कुरामा धेरै कमजोर हुनु छैन, हलुका आफूलाई बनाउनु छैन। तर यदि लट्किरहन्छ बुद्धि भने सजाय खुब खानेछौ भनेर बाबा भन्नुहुन्छ। जसरी काँसी कलवट खान्छन् त्यसलाई जीवघात भनिन्छ। आत्माले आफ्नो जीवको घात गर्छ, बाँकी आत्माको घात हुँदैन। आत्मा त अमर छ। यो सबै धारण गरेर बाबाको यादमा रहनु छ, सबैसँग ममत्व मेटाउनु छ। यो पुरानो शरीर हो, साक्षी भएर रहनु पर्ने हुन्छ। अब फर्केर जानु छ, यहाँ कुनै सुख छैन। भूकम्पमा सबै मर्नेछन्। मर्नु पहिले आफ्नो अवस्था राम्रो बनाउनु छ। तिमीहरू सबै शिव शक्ति हौ। स्त्री पुरुष दुवैले मेहनत गर्छन्, शिव बाबासँग शक्ति लिने। माताहरूको धेरै मान छ। तिमीहरू सबै कन्या हौ। ब्रह्मकुमारी त कन्या पनि छन्, अधर कुमारी पनि छन्। उनीहरू निर्विकारी रहन्छन्। ती भीष्म पितामह आदिको गायन गरिएको छ। यस्ता पनि धेरै छन् जो बचपनदेखि ब्रह्मचारी रहन्छन्। जुन काम बाबाले 5000 वर्ष पहिला गरेर जानुभयो त्यो अब फेरि गरिरहनु भएको छ। यदि मन्दिर अब भत्किन्छन् फेरि भक्ति मार्गमा बन्नेछन्। यो सबै कुरा धारण गर्नु छ, यो आफैसँग कुरा गर्नु छ। यसलाई भनिन्छ विचार सागर मन्थन गर्नु। भगवान उवाच, तिमीलाई नरबाट नारायण बनाउँछु। मनुष्य कसैले पनि यो ज्ञान दिन सक्दैनन्। यिनको आत्माले पनि सुनिरहेको छ। यो घरिघरि तिमीले बिर्सन्छौ। कछुवाको कुमाल कोटीको उदाहरण पनि तिम्रो लागि हो। बाबाको परिचय सबैलाई दिनु छ। शिवको कर्तव्य नजानी पूजा गर्नु, यसमा त केही छैन। हामीले पनि पूजा गर्थ्यौं, तर अहिले जानेका छौं। शिव बाबाले हामीलाई मनुष्यबाट देवता बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमीले कौडीको पछाडि किन टाउको दुखाउँछौ? यो त सबै भस्म भएर जान्छ। नाति नातिना कुनै पनि रहँदैनन्, सबै मर्नेछन्। तिमी हौ कल्याणकारी बाबाका बच्चाहरू, सबैको कल्याण गर्नेवाला। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणा हामी सुन्नेछौँ। एक नम्बरमा बाबालाई आफ्नो ट्रस्टी बनाएर सबैसँग ममत्व मेटाइदिनु छ। बेहदको बाबाको आज्ञाकारी अवश्य बन्नु छ। हैन, बाबालाई आफ्नो ट्रस्टी बनाएर सबैसँग ममत्व मेटाइदिनु छ। बेहदको बाबाको आज्ञाकारी अवश्य बन्नु छ। दोस्रोमा धर्मराजको कडा सजायबाट बच्नको लागि अहिलेदेखि यस्तो अवस्था बनाउनु छ जसबाट अन्तिम घडीमा एक बाबा सिवाय कुनै पनि याद नआओस्, बुद्धि कतै पनि नलट्कियोस्। धर्मराजको कडा सजायबाट बच्नको लागि अहिलेदेखि यस्तो अवस्था बनाउनु छ। पछि बनाउँछु, पछि भइहाल्छ नि, अहिले धेरै बन्धन छ, यो बन्धन छुटेपछि बनाउँछु, अहिलेदेखि नै भन्नुहुन्छ बाबा। जसबाट अन्तिम घडीमा एक बाबा सिवाय कुनै पनि याद नआओस्। अन्तिम समयमा यति अभ्यास होस्, यति छापिएको होस् बाबाको याद, अटोमेटिकली बाबाको याद नै आओस्।
बुद्धि कतै पनि नलट्कियोस्। वरदान, स्व र सेवाको सन्तुलनद्वारा आशीर्वाद लिने र दिने सदा सफलता मूर्त भव। स्व र सेवाको सन्तुलनद्वारा आशीर्वाद लिने र दिने सदा सफलता मूर्त भव। विस्तारमा, जसरी सेवामा धेरै अगाडि बढिरहेका छौँ, त्यसै गरी स्व उन्नतिमा पनि पुरा ध्यान रहोस्। जसलाई यो सन्तुलन राख्न आउँछ उनीहरूले सदा आशीर्वाद लिन्छन् र आशीर्वाद दिन्छन्। ब्यालेन्सको प्राप्ति नै हो ब्लेसिङ्स। सन्तुलन राख्नेलाई आशीर्वाद नमिलोस् यो हुन सक्दैन। माता पिता र परिवारको आशीर्वादले सदा अगाडि बढिराख। यो आशीर्वाद नै पालना हो। केवल आशीर्वाद लिँदै जाऊ र सबैलाई दिँदै जाऊ, तब सहज सफलता मूर्त बन्छौ। के भन्नुभयो बाबाले? जसरी सेवामा धेरै अगाडि बढिरहेका छौँ, चाहे धनको सेवा, चाहे मनसा, चाहे वाचा, चाहे कर्मणा, हरेक कुरामा कुनै न कुनै सेवामा हामीलाई यस्तो महसुस हुन्छ कि यो सेवामा अलिकति म अगाडि छु कुनै न कुनै रूपले। त्यसै गरी स्व उन्नतिमा पनि पुरा ध्यान रहोस्। जसलाई यो सन्तुलन राख्न आउँछ उनीहरूले सदा आशीर्वाद लिन्छन् र दिन्छन्। त ब्यालेन्सको प्राप्ति नै हो ब्लेसिङ। सन्तुलन राख्नेलाई आशीर्वाद नमिलोस् यो हुनै सक्दैन। मातपिता र परिवारको आशीर्वादले सदा अगाडि बढाइराख। यो आशीर्वाद नै पालना हो। केवल आशीर्वाद लिँदै जाऊ र सबैलाई दिँदै जाऊ, तब सहज सफलता मूर्त बन्छौ। स्लोगन छ, गुणमूर्त बन्नु र सबैलाई गुणमूर्त बनाउनु यही महादान हो। गुणमूर्त बन्नु र सबैलाई गुणमूर्त बनाउनु यही महादान हो। त यो थियो बाबाको महावाणी। हरेक दिन हाम्रो लागि बाबाको 3 पेजको पत्र आउँछ, जसमा बाबाले यो स्मृति दिलाउनुहुन्छ फेरि कि हामी कुन कुलका हौँ, के बन्दैछौँ, कहाँ जाँदैछौँ, हामीले के गर्नुपर्छ। यी सबै कुराहरू बाबाले समेट्नुहुन्छ हरेक दिनको मुरलीमा। यसरी नै हामी पैसाको दान गर्छौँ, भोजनको दान गर्छौँ, कसैलाई प्यासीलाई पानी पिलाउँछौँ, फेरि केही क्षणपछि उसलाई प्यास लाग्छ, फेरि उसलाई भोक लाग्छ। तर जब हामी गुण दान गर्छौँ, उसले जीवनभरि अगाउने गर्छ। जीवनभरि यो गुण दानले उसले आफ्नो जीवनलाई सार्थक, समर्थ बनाउन सक्छ। यसैले गुण पनि उसैले दान गर्न सक्छ जो स्वयं गुणवान हुन्छ, जसले प्र्याक्टिकल आफ्नो जीवनमा त्यसलाई धारण गरेको हुन्छ। त्यसैले बाबाले आज यो पनि बताउनु भयो, सफलता मूर्त बन्ने साधन के हो। यसमा ब्यालेन्सले धेरै भूमिका खेलेको हुन्छ। हामीहरू बाहिरी सेवाको साथसाथ स्वको सेवा, आन्तरिक सेवामा पनि ध्यान दिनु छ। यस्तो होइन सेवामा पहिलो नम्बर छ तर धारणामा, ज्ञानमा, योगमा कम छ। यसले पनि ब्यालेन्स बन्दैन। जबसम्म ब्यालेन्स बन्दैन ब्लेसिङ पनि हामीलाई मिल्दैन। त्यसैले आशीर्वाद नै हो पालना। आशीर्वाद लिनु छ, आशीर्वाद दिनु छ। यसरी नै हामीलाई उडाउने छ, अगाडि बढाउने छ। त्यसरी नै बाबाले हामीलाई बताउनु भयो, बाबालाई नै आफ्नो ट्रस्टी बनाउनु छ, सबै जिम्मेवारी बाबालाई दिनु छ र हामीले कमाल हेरौँ, चमत्कार हेरौँ। त बाबाले हाम्रै जीवनको सुखको लागि, हाम्रै जीवनमा त्यो शान्तिको बहार छाउनको लागि सबै कुराहरूबाट बुद्धियोग तोडा भन्ने अभ्यास गराउनु हुँदैछ। यही अभ्यास र यही सम्बन्ध सारा दिन बाबासँग जोड्नेछौँ। अच्छा, ओम शान्ति।